सकिन्छ, एकदमै सकिन्छ, किन नसकिने। त्यो अब बागलुङमा गएर देखियो, त्यो विद्यालय पनि त चाहेरै गरेर देखाएको त हो नि त त्यहाँ गएर। होइन, गणेश माविले ल हेर्नुहोस्, इङ्ग्लिस मिडियममा 10सम्म पढाइदियो। त्यो पनि हामीलाई अब पल्लो पाखाले पनि त्यहाँ पढाएको हुनाले त्यहाँनिर इङ्ग्लिस पढायो, बोर्डिङमा पढायो। अब हामीले पनि त्यो हुनाले यहाँ आएर इङ्ग्लिस मिडियम हामीले पनि सञ्चालन गरेका हौँ। जस चाहे गर्न सकिन्छ भन्ने मलाई विश्वास लाग्छ।
Thank you very much to you all.
हाम्रो देशलाई कति विकास क्षेत्रमा विभाजन गरिएको छ? 5, ठिक।
यत्रो विद्यार्थीको अगाडि चाहिँ एउटा क्वेसन यहाँबाट सोधिँदाखेरि सबै विद्यार्थीले त्यही क्वेसन जान्ने हुनाले नै हामीले यो काम सुरुवात गरेको छ।
क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर, ठिक। ल, आज 1-3बाट उत्तर मिलाउन सफल हुनुभएको छ माधव सापकोटा आफ्नो पुरस्कार लिन यहाँ उपस्थित हुन उहाँलाई अनुरोध गर्दछौँ।
म पुरस्कृत भएको होइन, हाम्रो विद्यालय पुरस्कृत भएको हो। अब यसमा हाम्रो चाहिँ निरन्तरता बढ्दै जाओस्, हामीमा एकता कहिले नटुटोस्, हाम्रो चाहिँ पारदर्शिता होस्, एकता कहिल्यै नटुटोस्।
शिक्षकले चाहे गर्न सक्छन् भन्ने कार्यक्रममा सहभागी भइयो सर गत साल। त्यसभन्दा पहिला विद्यानाथ सर चाहिँ यहाँ आउनुभएको पनि थियो, उहाँले केही प्रेरणा दिनुभएको पनि थियो, त्यसबाट पनि हामी केही जागरुक भएका हौँ। 90 भन्दा एभोभ अभिभावक नै उपस्थित हुन्छन्, किनकि हामीले वार्षिक 3 पटक न्यूनतम अभिभावक उपस्थित गराउँछौँ।
हिरा म्याडमको चाहिँ क्लास हेरेको थिएँ नि मैले, के छ तपाईँहरूको त्यो अस्तिको कुरा?
अङ्ग्रेजीको पोर्सन जस रिडिङ प्रोसेसमा चाहिँ पहिलाभन्दा धेरै राम्रो छ।
दलहरूसँग पनि अनौपचारिक कुरा भइराखेको छ। उहाँहरूले के भन्नुभएको छ भने अब हामी चाहिँ सिग्नेचरै गरिदिन्छौँ, एउटा बैठक बसेर चाहिँ अब एकपल्ट छलफल गरेर चाहिँ यो गाविस लेभलमा अब बन्द नगर्ने भनेर चाहिँ यो विद्यालयमा कुनै पनि काम गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विद्यार्थीलाई केन्द्रबिन्दु मानेर चाहिँ कुनै पनि काम चाहिँ प्रारम्भ गर्नुपर्छ र यो शिक्षकले चाहे गर्न सक्छन् भन्ने चाहिँ अभियानले पनि हामीलाई चाहिँ ठुलो प्रेरणा दिएको छ कि यो कुरामा। जस्तो शिक्षक पत्रिकाबाट हामीले धेरै कुराहरू ल्याएका छौँ र ल्याएर चाहिँ हामीले हाम्रो स्रोत केन्द्रमा अलिकति मलाई लाग्छ यो गत वर्षको भन्दा सिकाइ उपलब्धिमा पनि सूक्ष्म वृद्धि भएको छ र अहिले हामीले चाहिँ स्रोत केन्द्रको औसत सिकाइ उपलब्धि भनेको 52%मा चाहिँ पुर्याउन सफल भएका छौँ।
हल्ला हल्लामा बन्द गरेर विद्यालय बन्द गर्ने उ गर्ने अन्य कुरामा अब हामी छैनौँ। हामी एकजुट भएर नै अब विद्यालय हामीहरू बन्द गर्दैनौँ।
स्रोत केन्द्रले पनि यो कुरामा चाहिँ एकदमै यो कार्यक्रममा एकदमै राम्रो कार्यक्रम छ र मलाई त कस्तो लाग्छ भने शिक्षकले चाहे गर्न सक्छन् भन्ने कार्यक्रम चाहिँ अब स्रोत केन्द्र स्तरमा पनि चलाउन जरुरी देख्छु मैले। किन भन्दा अब सबै जिल्ला सदरमुकाममा मात्रै चलाएर सबै साथीहरूलाई त्यहाँ सहभागी गराउन पनि सम्भव छैन। त्यसो भएको हुनाले यहाँहरूलाई मैले एउटा के कुरो अनुरोध गर्न चाहन्छु भने अब शिक्षकले चाहे गर्न सक्दा रहेछन् भन्ने कुरा चाहिँ धेरै कुराबाट पुष्टि भइसकेको छ। त्यसो भएको हुनाले यो कार्यक्रम चाहिँ स्रोत केन्द्र स्तरमा चलाउँदाखेरि चाहिँ अझ प्रभावकारी हुने जस्तो मलाई लाग्छ।
त्यसपछि फर्केर आइसकेपछिका कुराहरू चाहिँ एउटा चाहिँ के त हो भने जिम्मेवारीको पूर्णतया बाँडफाँड छ हाम्रोमा, हाम्रो विद्यालयमा जिम्मेवारीको कोही चाहिँ शैक्षिक पाटो हेर्ने चाहिँ एउटा समूह छ, टिचरकै नेतृत्वमै छ, फेरि संयोजक टिचरै हुनुहुन्छ। त्यस्तै आर्थिक पाटाको कुराहरू चाहिँ अहिले अब लेखा पाल्ने लेखामा काम गर्ने म्याडम भइसकेपछि पूर्णतया पुरै मलाई थाहा नभएको हुनसक्छ अहिले लेखाको कुरा गर्दाखेरि मैले, किनकि त्यसरी दिइसकेँ। त्यो त्यसरी जिम्मेवारीका चाहिँ अन्य कुराहरू पुस्तकालयका कुराहरू पनि त्यसरी बाँडफाँड भएका छन् अनि विद्यार्थीका सक्रियताका कुराहरू त्यस्तै छन्।
धेरै सक्रिय छन् यहाँका अभिभावकहरू, गुरुवर्गहरू पनि लाग्नुभएको छ एकदम। यहाँका अभिभावकहरूको तन मन वचन सबै र आर्थिकले गर्दाखेरि धेरै डिमिसन गराइराखेको छ हामीलाई।
हामी यस विद्यालयमा सरहरूले प्रत्येकचोटि हामीलाई खबर पठाउनु भयो भने हामी प्रत्येकचोटि नै यसरी नै भेला हुन्छौँ र हामीलाई बोर्डिङ पढाउनु पनि रहर छैन, हामीले बोर्डिङमा लगेर पैसा खर्च गर्नु पनि रहर छैन। हाम्रो यो स्कुलबाट केटाकेटीले राम्रोसँग सहनशीलतासित पढेका छन्। सरहरूले र विद्यार्थीले राम्रोसँग कोसिस गरिदियो भने सरकारी स्कुलबाट पनि राम्रो हुँदो रहेछ भन्ने मैले अहिले ठुला छोराले एसएलसी दिएकोबाट मैले कुरो बुझ्दै गएकी छु। मेरा छोराछोरी 8वटा छन्, मेरो यही स्कुलमै छन् सर। छोराछोरीले यो गरे भनेर मलाई सरहरूले सल्लाह दिइराख्नुहुन्छ, म पनि सरहरूसित सल्लाह लिन आइरहेको छु। केटाकेटीले गल्ती गर्यो भने म सरहरूलाई फोनबाट पनि बताउँछु।
मेरो उमेरको 2 गुणा छोराको उमेरको 6 गुणासँग बराबर हुनेछ। छोराको उमेरको 6 गुणासँग बराबर हुनेछ। विद्यार्थी विद्यार्थीबीच छलफल गर्दाखेरि शिक्षकलाई सोध्न नसकेको कुरा पनि विद्यार्थीलाई सोध्न सकिन्छ। यसरी विद्यार्थी विद्यार्थी छलफल गर्दाखेरि धेरै कुरा जान्न सकिन्छ। तसर्थ हामीहरूले हाम्रो कक्षामा विद्यार्थी विद्यार्थीबीच चाहिँ छलफल गराएर यसरी कक्षा सञ्चालन गर्ने गरेका छौँ। यता हेर, हामीहरूलाई त पहिला मान्ने कुरा सबैलाई थाहा होला, बाबुको उमेर।
यहाँ चित्रमा पनि हेर्नुहोस् है सबैले, विद्यार्थी साथीहरू मिल्ने अनि बनाउने अनि प्रदर्शन गरेर यसरी नै हामी प्रत्येक विषयमा, यो विषयमा मात्र नभएर प्रत्येक विषयमा यस्तै चित्रद्वारा नै हामीले पढ्ने गर्छौँ।
एकजना बाबुलाई सोद्धा ऊ भन्छ 5 वर्ष अगाडि दुईटा बाबु छोरा यता लेखिहालौँ। 5 वर्ष अगाडि भनेपछि उनीहरूको उमेर -5। मेरो उमेर छोराको उमेरको 5 गुणा थियो भनेपछि म्याथ भन्ने कुरा पहिले बुझ्न नसकेसम्म गाह्रो लाग्छ, बुझ्यो भने यसलाई सहजै बनाउन सकिन्छ र हामीहरूले सबभन्दा सजिलो विषयको रूपमा लिन सकिन्छ म्याथलाई। यस्तो सिकाइ सिकाउनको लागि शिक्षकहरूबाटै नै उत्प्रेरणा प्राप्त भएको हो।
पाठ्यक्रम केन्द्रित भएर अलिकति तयारी भएर म के पढाउने हो, त्यो पठन पाठनको लागि सही सामग्री के प्रयोग गर्ने र एउटा योजनाबद्ध किसिमले टिचर क्लासमा गएर चाहिँ अब एक्टिभिटी गऱ्यो भने विद्यार्थीहरूले बुझ्छन्।
Sabina, can you? Yes, thank you. Come on. Come on.
सधैँ टिचरको अनुभव गर्नुभन्दा कहिलेकाहीँ विद्यार्थीको ठाउँमा बसेर विद्यार्थीहरूलाई चाहिँ अवसर दिनु पनि एउटा राम्रो बाटो हो जस्तो लागेर म आज चाहिँ विद्यार्थीको रूपमा बसिरहेको छु र मेरै आफ्नो विद्यार्थीलाई पढाउने चाहिँ अवसर प्रदान गरिरहेको छु।
Wildlife conservation. Many animals are in danger of extinction and must be saved.
मलाई लाग्छ यो प्र्याक्टिस नै हो सर। प्र्याक्टिसले हरेक मानिसलाई अब कहाँनिर पुर्याउने भन्ने कुरा प्र्याक्टिसले नै निर्धारण गर्दछ।
गर्ने कसले रहेछ सर?
विद्यार्थी प्लस शिक्षक, शिक्षक लागेदेखि अवश्य पनि यो काममा सजिलै सकिने रहेछ भन्ने लाग्छ मलाई।
Look at each of them. An animal may be said to be in danger when people begin to kill in.
शिक्षण सिकाइ प्रक्रियामा यस्तो प्रयोग पनि दिनदिनै नियमित गराउनुहुन्छ र हामीलाई पाठ पढ्दाखेरि अप्ठ्यारो लागेका शब्दहरू तिमीहरूले सोझ म उत्तर दिन्छु भन्नुहुन्छ। पहिला सरहरूले पढाउनुहुन्छ र हामीले पनि पाठ पढ्न सक्रिय रूपमा नै सक्छौँ।
Today we are going to describe what's about. Is it domestic or pet animal?
एउटा साथीले जानेको अर्का साथीलाई बाँड्न सकिन्छ। जस्तै मैले जानेमा यसले पनि यिनलाई पनि मैले केही सिकाउन सक्छु र यिनले जानेमा अरू यिनलाई सिकाउँदा अर्दा हामी ग्रुप जति सबैले सिक्दछौँ अनि हामी जान्ने हुन्छौँ। यही फाइदा हो यसको। एक हप्ता यो ग्रुपमा बस्छौँ, अर्को हप्ता त्यो गरेर सबै बस्छौँ, किनकि हामी अगाडि बस्दा हामीले अगाडिको कुरो राम्रोसँग बुझ्छौँ। त्यसरी नै तिनीहरू अगाडि एक हप्ता बस्यो भने तिनीहरूले अगाडिको राम्रो बुझ्छन् र हामी अगाडि जाँदाखेरि तिनीहरू पछाडि आउँछन् र तिनीहरू हाम्रो सिट चेन्ज भइरहेको छ।
चान्सबस मैले यसभन्दा पहिलाको एउटा शिक्षकले चाहे गर्न सक्छन् भन्ने अन्तर्क्रिया कार्यक्रममा जिल्लामा चाहिँ सहभागी हुन पाएको थिएँ। हाम्रो यसै विद्यालयको हेड सर र म दुईजना सहभागी भएका थियौँ। एक दिनको कार्यक्रम थियो र त्यो कार्यक्रमबाट मैले छोटकरीमा भन्दा मैले मुख्य गरी अहिलेसम्म पनि झलक चाहिँ आइरहने मुख्य तिनवटा कुराहरू छन्। एउटा त ती विद्यालय जहाँ रेकर्डिङ भएको थियो ती विद्यालयको पहिलेको अवस्था र तत्कालीन अवस्थामा अभिभावकहरूको समन्वय र जागरुकता देखेर म असाध्यै प्रभावित भएको थिएँ, एउटा कुरो। दोस्रो कुरा चाहिँ विद्यार्थीहरू जुन एउटा व्यावहारिक शिक्षातर्फ वा आफै सिक्नुपर्छ भन्ने जागरुकता भएको पाएँ, दुईटा प्रभावित पक्ष थिए। र अर्को एउटा मैले एकदमै प्रभावित भएको पक्ष भनेको टिचर टकिङ टाइमभन्दा स्टुडेन्ट पार्टिसिपेसनलाई बढी जोड दिनुपर्ने रहेछ। तिनवटा पक्ष मैले चाहिँ त्यहाँ असाध्यै मोहित भएको पाएँ म, र ती पक्षहरूलाई ल्याएर हामी हेड सर प्लस म हामी दुवैजना आउँदा बित्तिकै तुरुन्तै शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति र आम अभिभावकहरूलाई हामीले देखेका भोगेका कुराहरूलाई सर्वप्रथम सेयर गऱ्यौँ र सेयर गरे अनुसार नै हामी तत्कालीन अवस्थाभन्दा विद्यालयमा अभिभावकको चासो र मैले आफूले लगायत हाम्रा सरहरूलाई मैले पनि भन्ने गरेको, हामी विषयगत रूपमा समिति पनि बनाएका छौँ, विषयगत सरसल्लाह पनि गर्छौँ र हामीले टिचिङ मोडल चेन्ज गर्नुपर्छ, स्टुडेन्ट टकिङ टाइमलाई बढाउनुपर्छ, टिचर टकिङ टाइमलाई घटाउनु पर्ने रहेछ। जहाँ हामी स्टुडेन्ट पार्टिसिपेसनलाई बढी जोड दिन्छौँ त्यो सिकाइ नै दीर्घ हुँदो रहेछ। Yesterday we have discussed about the domestic animal. What? Yesterday we have what we have discussed about? हृदयदेखि नै म यसमा खुसी भएको छु कि प्रयत्न गऱ्यो भने हामी सफल पनि भइँदो रहेछौँ र सबैको नजरमा पनि पुग्न सकिने रहेछ भन्ने मलाई चाहिँ एकदमै खुसी लागेको छ।
तिम्रो घरमा के के पाल्ने गरेका छौ ल के के पालेका छौ? खरायो पनि छ हो? कहाँ बस्छ खरायो? अनि बाख्रा कसको घरमा बाख्रा छ? सबैकोमा रहेछ बाख्रा। बाख्रा बस्ने ठाउँलाई के भन्छ?
A B C D E F G H I J K L M N O P L M N O P Q R S T।
ल त अब धन्यवादका कुरा छोडौँ। अनि ए तपाईँकी छोरी विद्यालय जानुभयो भनेर तपाईँले अब मलाई काममा सहयोग हुँदैन भनेर चिन्ता नलिनु। अनि विपना, त फेरि विद्यालयमा जान पाएँ भनेर फुरुक्क पर्दैमा आफ्नी मम्मीलाई आमालाई नसघाउने चाहिँ होइन नि, सघाउनु पर्छ, बुझिस्?
त्यसको टेन्सन त नल्याउ न रितु, म बिहान बेलुका भए पनि आमालाई सघाएर विद्यालयमा जान्छु नि।